लिडर चाहिँ जनताले बनाउछ। अन्त तपाईँले जनताको काम नगरेर चाहिँ मालिकको काम गरेपछि त मैले भन्नु करै लाग्यो नि त। र तपाईँले जुन कुरा भन्नुभयो नि कोर्टमा लानुहोस् मलाई, कोर्टमा होइन, म त यी यत्रो मान्छेको अगाडि मिडियामै भन्छु, हामी चाहिँ मुखले बोलेर नगर्ने मान्छे होइन। लु अहिलेसम्म तपाईँ र निमाले काम पत्ती टिपेको कसैले देखेको, फाँडेको कसैले देखेको छ भने चाहिँ मलाई भोलि झुन्डाएर मारिदिनु त्यहाँ। तपाईँहरू कसैले देखेको छ अहिलेसम्म? आज मलाई भन्नु किन कर लाग्यो भन्दा चाहिँ दुईजना लिडर हो। तपाईँहरू एक वचन यहाँसम्म जनताको लागि बोलेको देखिनँ नि त हामीले। तर मालिकको पक्षमा तपाईँले घुसी मचाएको देखेँ, फाल्टु फाल्टु कुराको गरेको देखेँ। तपाईँसँग मेरो दुश्मनी छैन, तपाईँले खाने पैसामा मलाई दुःख छैन, तर पैसा खाए पनि गुलामी चाहिँ नगर्नुहोस् भनेको नि त मैले। ए श्रमिक, विशेष गरी अब जुन प्रकारले लङभ्यूको चिया बगानको स्थितिलाई लिएर जुन प्रकारले हामीले गेट मिटिङ गर्दैछ त्यो निरन्तर नै चलिरहेको छ। र हाम्रो माग त मिडिया मार्फत पनि सबैलाई स्पष्ट भइसक्यो कि अघिका वक्ताहरूले पनि भन्नुभयो कि 4% र 20%को त लङभ्यू मात्रै विषय होइन, यो सम्पूर्ण चिया बगानको विषय हो भनेर। तर आज लङभ्यूमा जुन प्रकारले लङभ्यूको कतिवटा अन्द्रुनी कुराहरूलाई लिएर म्यानेजमेन्ट पक्षलाई चार्टर डिमान्ड दिँदा दिँदा पनि उहाँले त्यसलाई उल्लङ्घन गरेर नो वर्क नो पेको नोटिस लाएर फेरि नो वर्क नो पेको नोटिस निकालेर अब यहाँको एक दुईजना लिडरहरूलाई लिएर मात्रै चिया बगानमा काम गर्ने श्रमिकहरू भोको भयो, उनीहरूलाई दुःख तकलिफ भयो भन्ने एउटा बाना मारेर चाहिँ उहाँहरूले चिया बगान खोल्ने कार्य गर्यो। त्यो एकदमै निन्दनीय छ। किन भन्दाखेरि चाहिँ आज चिया बगानमा काम गर्ने श्रमिकहरूको लङभ्यूको तपाईँको टोटल चिया श्रमिक 1200 भन्दा बेसी श्रमिक छ। अहिले स्पोर्टमा हेऱ्यो भने तपाईँको पत्ती टिप्ने भनेको 40-50 जना चाहिँ होला 1200मा। अब यहाँनिर पत्ती टिप्ने भन्दा बेसी चाहिँ स्टाफहरू हाजिरा खाने नै छ अहिले पनि। अब यो 40-50 जना टिपेको पत्तीले यो सबै स्टाफहरूको हाजिरा दिन्छ भन्ने हाम्रो भन्नु केही पनि छैन। र हाम्रो भनाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ विगत 19 तारिकको दिन एलसीमा जब हाम्रो मिटिङ भयो, मिटिङमा पनि एलसीले मालिकको छोरी स्वयं आउनुभएको थियो, सावरी घोष उहाँ पनि आउनुभएको थियो र सबै युनियनलाई बोलाउँदा हाम्रो आइजिएफको ट्रेड युनियन, हिल तराई प्लान्टेसन युनियनको युनियन र सरकार पक्षमा हामी मिटिङ हुँदाखेरि विभिन्न विषयमा चर्चा हुँदाखेरि चाहिँ मालिकले साँच्ची नै बगान चलाउने हो भनेदेखि, साँच्ची नै गरिब जनताको पिएफको पैसा र ग्रेजुएटी दिने हो भनेदेखि चाहिँ तपाईँहरूको प्लान अफ एक्सन के छ भन्दा उहाँहरूकोमा जवाब थिएन। र एलसी साहेबकै अगुवाईमा मालिक पक्षले हामीलाई अलिकति समय दिनु र हामी यो प्लान अफ एक्सन तपाईँहरूलाई बताउँछु भन्दा भन्दा पनि रातारात यहाँको एक दुईजना मालिकले पालेको, म त मालिकले पालेको नै भन्छु, उनीहरूको षड्यन्त्रले गर्दा यो पत्ती टिप्ने कार्य भयो। पत्ती टिप्नेलाई हाम्रो कुनै भनाइ छैन, कुनै प्रकारको उहाँहरूलाई हामीले श्रमिक हो, उहाँहरू सिधा छ, सोझो छ, चलाक चतुरहरूले उहाँहरूको दिमागमा के हालिदियो त्यो चाहिँ हाम्रो सोच्ने विषय हो। र अर्को कुरो के भनेर भन्दाखेरि चाहिँ अब लङभीमा त म जन्मेको, लङभीमा म बिघामा पनि काम गरेको, निजमा पनि काम गरेको, त हामी त अलिक चङ्खो मान्छे, अब भोलि त म हिँड्नु पर्ला जस्तो छ, फेरि आमा रिटायर भएपछि हिँड्ने मान्छे छैन, म हिँड्नुपर्छ। मेरो आमा अर्को पालि रिटायर हुन्छ होला सायद, उहाँको जुन चाहिँ यहाँ काम गर्ने कार्यकाल चाहिँ अब यो 2026मा चाहिँ उहाँको पुरा हुन्छ। अब मेरो आमालाई पनि ग्रेजुएटी चाहियो, मेरो आमाको पिएफ छैन, सबैको श्रमिकको छोरा हामी जस्तो चङ्खो बाटो छैन नि त। र आज यहाँनिर स्टाफहरू अहिले म गएको आउनु त आएर स्टाफ एकजना स्टाफ पनि छैन। यहाँ लङभीमा काम गर्ने राजनीति गर्ने मान्छेलाई यो थाहा छैन कि बडा बाउको काम के हो, पिएफ बाउको काम के हो, लोडरको काम के हो, श्रमिकको काम के हो र लिडरको काम के हो, कसैलाई थाहा छैन। यहाँ लिडर पनि श्रमिक के अरे मालिककै पाल्तु भएको छ, यहाँ स्टाफहरू पनि मालिककै पाल्तु भएको छ। भला मालिकले पैसा देला हामीले काम गरेको, तर यो श्रमिकहरूले टिपेको पत्तीबाट नि त उसले हाजिरा पाउने हो। यो कुरा उसले किन नबुझेको? र मैले अस्ति नाम लियो भन्दा हमिन जोजो र निमा मेमेको नाम लिएँ मैले, हो। हमिन जोजोले मलाई के भनेछ भन्दाखेरि यसमा भाइले नाम लिएर बोल्नुहुन्थेन, म कोर्ट केस गर्छु भनेछ। अब हेर्नुहोस् जोजो, अस्ति तपाईँ र म यो सँगै मिलेर चाहिँ यहाँ हाजिरा फोकटे खानेको विरोधमा हामी बोल्ने तपाईँ बोलेको, तपाईँले बिर्सिनु भएछ, म त बिर्सिदिनँ। राजनीति भन्ने कुरो आउँछ जान्छ, आज एउटा पार्टीमा होला, भोलि अर्को पार्टीमा केही पनि होला। त्यो राजनीति भनेको आइडियोलोजीमा गर्ने कुरो हो। तर जुनै पार्टी जुनै सङ्गठन आए पनि, पहाडमा जुनै क्षेत्रीय दल आए पनि चिया बगानको विषयमा सोच्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ युनियन सबैको छ, तर मालिकले सोच्दा पनि कुनै पनि युनियनले सोच्दा चाहिँ जनताको भलो हुनु पऱ्यो नि त। लिडरको सोच चाहिँ त्यो हो, लिडर चाहिँ जनताले बनाउछ। अन्त तपाईँले जनताको काम नगरेर चाहिँ मालिकको काम गरेपछि त मैले भन्नु करै लाग्यो नि त। र तपाईँले जुन कुरा भन्नुभयो नि कोर्टमा लानुहोस् मलाई, कोर्टमा कोर्टमा होइन, म त यी यत्रो मान्छेको अगाडि मिडियामै भन्छु, हामी चाहिँ मुखले बोलेर नगर्ने मान्छे होइन। लु लु, अहिलेसम्म तपाईँ र निमाले काम पत्ती टिपेको कसैले देखेको, फाँडेको कसैले देखेको छ भने चाहिँ मलाई भोलि झुन्डाएर मारिदिनु त्यहाँ। तपाईँहरू कसैले देखेको छ अहिलेसम्म? आज मलाई भन्नु किन कर लाग्यो भन्दा चाहिँ दुईजना लिडर हो तपाईँहरू, एक वचन यहाँ अहिलेसम्म जनताको लागि बोलेको देखिनँ नि त हामीले। तर मालिकको पक्षमा तपाईँले घुसी मचाएको देखेँ, फाल्टु फाल्टु कुराको गरेको देखेँ। तपाईँसँग मेरो दुश्मनी छैन, तपाईँले खाने पैसामा मलाई दुःख छैन, तर पैसा खाए पनि गुलामी चाहिँ नगर्नुहोस् भनेको नि त मैले। गुलामी गरेर चाहिँ रिस उठेको मलाई, मैले नाम लिनु कर लागेको। किन आज एपी सिंहले तपाईँहरूको नि आज मैले मिडियामा भन्दैछु, विगतको यो हाम्रो यो गेट मिटिङदेखि यता यो लङ्बीको जति पनि लिडरहरूको के अरे कल रेकर्ड हेऱ्यो भने एपी सिंहसँग कुन नेता कति बात मारेको त्यो प्रुफ हुन्छ। आज किन एपी सिंह दल्ला गएर तपाईँहरूसँग बातमा आरामले बात मार्छ? आज बगानमा कुनै मान्छेलाई एनओसी चाहियो, कसको साहेबको चल्दैन यहाँ। सत्य कुरा भनेको मैले, एक दुईजना लिडरको चल्छ यहाँनिर। हिजोको दिनमा कामदारी चौकीदार एपोइन्टमेन्ट गर्दाखेरि सिस्टममा भएन, त्यो बितेको कुरा मैले आज गर्नु किन कर लाग्यो भन्दा चाहिँ यहाँ नेताले अम्लाले घोचेको मान्छे चाहिँ यहाँनिर कामदारी चौकीदार भएको छ। त्यति बेलामा हाम्रो आँखा खोलेको भए आज यस्तो हुन्थेन होला। स्केल नभएको काम नजान्ने मान्छेहरू आज काममा गयो, तर आज पाउनेहरूलाई पनि त आज कमानको स्थिति देखेर आज कोही कामदारी भयो, कोही चौकीदार भयो, हाम्रै मान्छे भयो। तर कमान डुबेपछि त्यो भ्यालु, त्यो पोस्टको के भ्यालु? र आज जुन प्रकारले मालिकहरूको पक्षमा तपाईँहरू उभिनु भएको छ नि, यी मालिकको बेहोरा त थाहा छ। त भोलिको दिनमा मालिकले पैसा हालेन भने तपाईँले यहाँ पैसा दिएको हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ,
मालिकले हाम्रो यहाँ श्रमिकको अधिकार दिएन भने तपाईँले दिएको हुनुपर्छ।
हुनुपर्छ।
आज कुरो अफवाह छ, 2 वर्षको पिएफ हाल्छ अरे, गमबुट दिन्छ भन्ने कुरा हल्ला हुँदैछ, कतिको सत्य हो? त्यो हल्लामा तपाईँले बोलेर हुँदैन, मालिकले एग्रिमेन्ट गरेर पनि लेख्नुपर्छ त। हामीले त्यस्तो मुखको कुरामा होइन, मालिकसँग एउटा नेगोसिएट गरेर प्लान अफ एक्सन मालिकको के छ तपाईँको लङ्बीको 1253 जना मान्छेमा आज लगभग 400 मान्छे पनि छैन लङ्बीमा। के कारणले यत्रो मान्छे पलायन भयो? तपाईँले चिन्तन मनन गर्नुभएको छ? कुन गाउँमा आज श्रमिक पुरा छ? कोही चेन्नई, कोही विदेश, कोही बेङ्गलोर, कोही दिल्लीतिर मान्छे हाम्रो मान्छे छ। र म परदेश बसेर आएकोले हो, तर एउटा मेरोमा एउटा सोच छ कि कुनै मान्छे परदेश जानु चाहन्छ? चाहँदैन नि त। तर तपाईँहरूको यो मालिक पक्षको राजनीतिले गर्दा आज लङ्बीबाट पलायन हुनु परेको हुन्छ, पहाडबाट पनि पलायन छ। तर लङ्बीको मान्छे चाहिँ यसो परदेश गएको हामीले बेसी सुनेको थिएन कहिले। यत्रो साल आज 40 वर्ष नाङ्गे हामीले पनि। र अर्को कुरो के भन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, लङ्बीमा नेतृत्व गर्ने मान्छेहरू, मैले जुनसुकै पार्टी गरोस्, झन्डा आफ्नो आफ्नो हो, मैले जहाँसुकै भोट हालोस्, तर मनमा सोच्दा एउटा कुरो चाहिँ स्पष्ट हुनुपर्छ कि म बरबटेमा बस्छु, बरबटेको भलो हुनुपर्छ, म भेलाकुमा बस्छु, भेलाकुको भलो हुनुपर्छ। म।